Please subscribe to Get channel for more technology videos. Thanks for watching. Loves all God and take care.
सादा जीवन, उच्च नैतिक चरित्र र इमान्दारिताका पर्याय हुन् नेपाल सरकारका उपसचिव फटिक बहादुर केसी। उनी अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखाको नेतृत्वदायी भूमिकामा छन्। यस शाखाको मुख्य काम विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई परामर्श दिने, शैक्षिक कन्सल्टेन्सीहरूको दर्ता तथा नवीकरण गर्नु हो भने कन्सल्टेन्सीहरूको नियमन अनुगमन गर्ने जिम्मेवारी पनि यसै शाखाको हो। यसका अलावा यस शाखाले विभिन्न खालका प्रमाणपत्रहरूको प्रमाणीकरण गर्ने काम समेत गर्दै आएको छ। विक्रम सम्वत 2072मा नयाँ संविधान लागू भएदेखि यो शाखाले आधा मात्रै काम गर्ने गरेको छ। अझ स्पष्ट रूपमा भन्नुपर्दा यो शाखा बिरामी जस्तै छ। यो शाखा सङ्घीय सरकार मातहत रहने कि प्रदेश मातहतमा जाने अथवा स्थानीय सरकारलाई छोडिदिने भन्ने अन्यलले गर्दा नै यस्तो स्थिति पैदा भएको हो। संविधानले शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ र शैक्षिक परामर्श क्षेत्र विदेशसँग सम्बन्धित भएकाले यस्तो अन्यलता देखिएको हो। यस शाखालाई अहिले सङ्घमा पनि शिक्षा मन्त्रालय मातहत राख्ने कि परराष्ट्र मन्त्रालयले हेर्ने भन्नेमा विवाद छ भने 3 नम्बर प्रदेशले आफ्नो मातहतमा रहनुपर्छ भनेर कार्यविधि बनाई काम पनि गरिसकेको अवस्था छ। यही अन्यलताका कारणले नै यस शाखाले काम गर्न नसकेको हो। हाल यस शाखाले अहिले प्रमाणपत्र प्रमाणीकरणको काम मात्र गर्दै आएको छ। कर्मचारीको अभाव, नीति नियममा देखा परेको अन्यलताले गर्दा यसले गर्ने नियमन, अनुगमन तथा शैक्षिक परामर्शदाता कम्पनीहरूको नवीकरणका कामहरू विगत 2 वर्षदेखि ठप्प छन्। यस शाखामा हालै मात्र सरुवा भएर आएका छन् नेपाल सरकारका उपसचिव फटिक बहादुर केसी। केसीका बारेमा हामीले एउटा व्यक्तिगत प्रोफाइल तयार पारेका छौँ। नेपाल सरकारको उपसचिव पदमा कार्यरत फटिक बहादुर केसीको जन्म ओखलढुङ्गा जिल्लामा भएको हो। उनी विक्रम सम्वत 2052 सालमा सरकारी सेवामा प्रवेश गरेका हुन्। शिक्षण पेसामा विशेष रुचि भएका केसी सरकारी सेवामा प्रवेश गर्नुभन्दा पहिला विभिन्न स्कुलहरूमा अध्यापनको काम गर्थे। पढाइमा तीक्ष्ण विद्यार्थीका रूपमा परिचित केसीले एसएलसी परीक्षा दिएर घर फर्किन नपाउँदै आफैले पढेको विद्यालयमा जागिरको अवसर पाए। त्यो उनका लागि निकै नै ठूलो सफलता थियो। एसएलसी परीक्षा दिएपछि नतिजा आउन एक वर्ष पर्खिन पर्ने अवस्था भएकै कारण उनी त्यो समयको सदुपयोग गर्नको लागि जागिर खान सहमत भए। भविष्यको खासै सपना नबुनेका केसी आफ्नो कर्ममा भने एक ढिक्का भएर लाग्थे। निकै मेहनती स्वभावका उनले आफ्नो बाल्यकाल यसरी सम्झिए।
म त तपाईँको पूर्वको ओखलढुङ्गामा जन्मेको मान्छे, सगरमाथा अञ्चलको ओखलढुङ्गामा जन्मिया मान्छे हुँ। अब आर्थिक दृष्टिकोणले भन्नुहुन्छ भनेदेखि त गाउँघरका तपाईँको सामान्यतया त्यहाँका तपाईँको अब यसो दाल भात तरकारी खान पुग्ने एउटा मध्यमवर्गकै मान्छेहरू हौँ हामी, होइन? खेती किसानीबाटै अगाडि बढ्ने मान्छे हौँ। नेपालमा तपाईँको धनी भनेका मान्छेहरू कहाँ छन् र? बहुत कम छन्, होइन? अब गाउँघरमा तपाईँको सानो बिहान बेलुका दाल भात तरकारी खाने मान्छेलाई पनि मुखिया भन्ने चलनै थियो, होइन? तपाईँको गाउँठाउँमा त अब तपाईँको हामीलाई त अब अलिकति सम्मानजनक ढङ्गले पनि हेर्थे।
उनलाई गाउँका हुने खाने परिवारका सदस्य भन्दा फरक पर्दैन। संयुक्त परिवारमा जन्मेको कारणले नै होला उनले गाउँमा छँदा घरखेतको काम गर्न परेन। उनी भन्छन्,
मैले चाहिँ तपाईँको जिन्दगीका धेरै दुःखहरू, खास गरी तपाईँको गाउँमा भोग्नुपर्ने दुःखहरू, सहरमा तपाईँको चाहिँ जुन विभिन्न खालका दुःखहरू हुन्छन् नि, ती दुःखहरूको पाटो चाहिँ तपाईँको मेरो जिन्दगीबाट अलिकति सट्ट तपाईँको हरायो, डिसापियर भयो अटोमेटिकल्ली, होइन? किनभने मैले घर परिवारमा पनि तपाईँको ठुला टेन्सनहरू बेहोर्नु परेन, उही पढ्ने काम मात्रै गरेँ खुरुखुरु, होइन? एक डेढ वर्ष घरमा पढेँ, त्यसपछि तपाईँको सबै इभन तपाईँको त चण्डी पनि खुरुर पढ्ने भइसकेपछि मात्रै स्कुल हालिदिए। अब त्यतिखेर त तपाईँको लड्ने भिड्ने भइसकेपछि मात्रै स्कुल जानु पर्थ्यो।
एसएलसी दिएको एक वर्षपछि परीक्षाफल प्रकाशित भयो। गाउँमा हुँदाखाँदाको जागिर छोडेर उनी उच्च शिक्षा अध्ययनका लागि काठमाडौँ हामिए। एसएलसीको परीक्षाफल बोकेर काठमाडौँ आएर उनी विश्वविद्यालयमा भर्ना भए। निकै नै मेहनती स्वभावका उनी यताउता नगरिकन 2 वर्षको पढाइ सकाए। त्यसपछि उनले जागिरको आवश्यकता महसुस गरे। काठमाडौँमा सम्पन्न परिवारका सदस्यहरूलाई पनि आर्थिक अभावले सताउने गर्दछ। जो बाहिरबाट अध्ययनका लागि आउने गर्छन् त्यसको लागि पढ्दै जागिरको जोहो गर्नै पर्ने बाध्यता हुन्छ। शिक्षण पेसालाई अत्याधिक माया गर्ने केसीलाई अन्य जागिर खोज्नुभन्दा पढाउन नै उपयुक्त ठानेर स्कुल धाउन थाले। उनका अधिकांश साथीहरू कोही बैंकमा जागिर खान्छन्, कोही संस्थाहरूमा, कोही सरकारी सेवामै पनि छन्। त्यति बेला नै उनले आफ्नो गन्तव्य तय गरे शिक्षणका लागि। उनीसँग साथीहरू बिरलै मात्र शिक्षक हुन्थे। उनलाई यो पेसा साह्रै मनपर्ने पेसा थियो, उनी भन्छन्।
मैले तीनवटा खालका शिक्षण संस्थाहरूमा जिन्दगी बिताएँ। एउटा गभर्मेन्ट, अर्को तपाईँको निजी, नितान्तै निजी, अर्को तपाईँको प्राइभेट लिमिटेड कम्पनीको रूपमा स्थापित भएको भानुभक्त मेमोरियल अहिले पनि पानीपोखरीमा छ। तपाईँको त्यतिखेर मैले सेवामा प्रवेश गर्दाखेरि शिक्षण पेसालाई मैले असाध्यै टफ, असाध्यै चुनौतीपूर्ण पेसाको रूपमा स्वीकार गरेँ। र तपाईँको मैले धेरै फोरमहरूमा पनि भने, शिक्षणमा चाहन्छु मान्छेले तपाईँको यो पेसामा हात हाल्ने होइन जस्तो लाग्छ क्या मलाई। किनभने नम्बर एक त तपाईँको यो असाध्यै मेन्टल्ली फिजिकल्ली पनि असाध्यै यो खट्नुपर्ने पेसा हो। यो तपाईँको विद्यार्थीको ब्रेनमा पुग्नुपर्ने विषयवस्तुको कुरा हो। शिक्षकका धेरै क्वालिटिजहरू हुनुपर्दो रहेछ। प्रोफेसनल क्वालिटिज आफ्नो ठाउँमा छ, इन्डिभिजुअल तपाईँको ट्रेट्सका कुराहरू आफ्ना छन्, त्यसमा गार्जेनहरू जोडिन्छन्, व्यवस्थापन समितिका पदाधिकारीहरू जोडिन्छन्, समाजका विभिन्न तपाईँको चाहिँ वर्गका मान्छेहरूसँग सिधै तपाईँको चाहिँ उठ बस हुन्छ, बहस हुन्छ, छलफल हुन्छ। र शिक्षकलाई चाहिँ तपाईँको साँच्चै शिक्षण पेसालाई अँगाल्ने मान्छेलाई त म साँच्चै शिक्षक हो भन्छ भनेदेखि त it's very challenging.
उनी शिक्षण सेवामा हुँदा 3 किसिमका शैक्षिक संस्थामा काम गरेका छन्। सबैभन्दा पहिला उनले सरकारी विद्यालयमा काम गरे, त्यसपछि सार्वजनिक र निजी। उनी शिक्षण पेसालाई यसकारण उच्च सम्मान गर्छन् कि शिक्षकमा धेरै उच्च क्षमता हुनुपर्छ। त्यही क्षमताका कारण मात्र शिक्षक बन्न सकिन्छ। अध्यापन गर्दै गर्दा 2051 सालतिरको कुरा हो, देशमा राजनीतिक आरोह अवरोहले गर्दा उनी सरकारी सेवातिर आकर्षित भए। यति बेला देशमा द्वन्द्वकालको पनि लगभग सुरु भइसकेको थियो। त्यही समयमा उनी विद्यालय निरीक्षकको रूपमा तेस्रो दर्जाका अधिकारी प्रमुख भएर पदभार ग्रहण गरेर सरकारी सेवामा प्रवेश गरे। उनी आफ्नो सेवा प्रवेशको समयलाई यसरी सम्झिन्छन्।
म 2051 सालमा यो विद्यालय निरीक्षकको रूपमा म थर्ड क्लास अफिसरमा प्रवेश गरेँ। त्योभन्दा अगाडि म शिक्षण पेसामा नै थिएँ।
सरकारी कर्मचारीलाई अहिले पनि जनतालाई दुःख दिने, अल्झाउने र ढिलासुस्ती गर्ने भनेर आरोप लाग्ने गर्दछ। तर उपसचिव केसीले कहिल्यै जनतालाई दुःख दिएनन्। उनले जनताका काम कारबाहीमा कहिले झुलाउने काम गरेनन्। सकेसम्म सहजीकरण गरेर सेवाग्राही प्रेमी प्रशासकको रूपमा आफ्नो परिचय स्थापित गरे। आफ्नो सेवाकाल सम्झिँदै उनले भने,
मैले जिन्दगीका सम्पूर्ण चरणहरू शिक्षामा नै बिताएँ। चक डस्टर चलाउनदेखि लिएर शैक्षिक प्रशासनको सेवामा मैले अहिलेसम्म 25 वर्ष बिताएँ। शिक्षामा जुन एउटा शैक्षिक प्रशासकको हैसियतले जुन निर्वाह गर्नुपर्ने भूमिका हो, त्यसमा हामीले धेरै सङ्घर्ष गर्नु पर्यो, शिक्षा मन्त्रालयले नै भनौँ न, होइन। त्यसले गर्दाखेरि आफूले गरेको काममा अब पूर्णतया सेटिस्फाइड भइयो भन्न पनि सकिएन। सबभन्दा ठुलो कुरो त के हो भने यो डेस्कबाट जुनसुकै कार्यालयमा रहँदा बस्दा तपाईँको सेवाग्राहीको जुन सन्तुष्टिको लेभल हुन्छ नि, त्यसले सम्बन्धित सेवा प्रदान गर्ने कर्मचारीको चाहिँ पर्फर्मेन्सको लेभल नाप्ने चाहिँ कसितो हो। मैले यति गरेँ उति गरेँ भन्नुभन्दा पनि हामीले प्रदान गरेका सेवाग्राहीहरू कतिको खुसी छन्, कतिको उनीहरूको सेवामा हामीले प्रभावकारिता ल्याउन सक्यौँ भन्ने कुरा वास्तवमा मूल्याङ्कनको कुरा चाहिँ अर्को पक्षले गर्ने हो। आफ्नो मूल्याङ्कन आफै गर्दाखेरि त अलिकति हास्यास्पद पनि होला।
उनले जिन्दगीका अधिकांश समय शिक्षा क्षेत्रमा नै बिताएका छन्।
यसै क्रममा उनले साबिकको शिक्षा विभागमा पनि काम गरेका थिए। जीवनमा सबैभन्दा ठूलो कुरा बेन्चमा जुनसुकै कार्यालयमा रहँदा पनि सेवाग्राहीलाई सन्तुष्टि पार्न तल्लीन हुने केसी त्यो नै सम्बन्धित सेवा प्रदान गर्न कर्मचारीको प्रदर्शन नाप्ने प्रतिबद्धता भएको बताउँछन्। चक र डस्टर चलाउँदादेखि अहिलेसम्म शैक्षिक प्रशासनको सेवामा बिताएको 25 वर्षभन्दा बढी भयो। उनको मनमा अझै जोस र जाँगर उत्तिकै छ। केही गरौँ भन्ने भावना छ। शिक्षा क्षेत्रमै बिताएको लामो समय भयो, उनी अझै केही गर्न चाहन्छन्। साबिकको शिक्षा विभागमा कार्यरत केसी शिक्षा मन्त्रालय अन्तर्गतको शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखामा सरुवा भए। उक्त कार्यालयमा उनले 20 गते शुक्रबारको दिन आफ्नो पदभार ग्रहण गरे। कार्यालय लथालिङ्ग र भताभुङ्ग भएको देखेर उनलाई उदेक लागे पनि उनले गर्न सक्ने सम्भावना केही पनि थिएन। त्यो कुर्सीलाई सम्झिँदै उनले भने,
म तपाईँको 16 गते वैशाख मन्त्रालयमा आएँ विभागबाट चिठी लिएर। त्यसपछि म 20 गते शुक्रबार यो कुर्सीमा आएर बसेँ। आएर बस्ने बित्तिकै तपाईँको मैले यही कम्प्युटरमा के के रहेछ त भनेर सुरु गरिहालेँ आफ्नो यो। अनि आएर यहाँ अब मेरो एरिया के हो त, मैले पुर्याउनु गर्नुपर्ने काम हो भनेर मैले खोज तलास गरेँ। मैले तपाईँको 2-3 दिनभित्रमा। अनि त्यसपछि के गरेँ भने मैले अब यो अहिले हाम्रो अधिकारको बाँडफाँडको कुरो संवैधानिक दृष्टिकोणले उठेको हुनाले यो कन्सल्टेन्सीको काम, प्रमाणीकरणको काम प्रदेश तहमा कस्तो छ, कानुनी दृष्टिकोणले कानुन बनेका छन् कि छैनन्, नीति बनेको छ कि छैन, कसले काम थालेका रहेछन् भनेर एक नम्बर प्रदेशदेखिको वेबसाइट खोल्न थालेँ होइन। त्यसपछि खोल्दै जाँदा कसैको केही देखिनँ। प्रदेश नम्बर 3 मा आइसकेपछि तपाईँको उनीहरूले 75मा हामीले जुन निर्देशिका 73 जारी गरेका थियौँ त्यसैको सेरोफेरोमा रहेर तिनै बुँदाहरू राखेर 75को एउटा निर्देशिका जारी गरेका रहेछ। जुन सेवा हामीले सञ्चालन गर्दै आएका थियौँ त्यो सेवालाई त्यहाँबाट गर्ने भनेर होइन। अनि त्यसै आधारमा कन्सल्टेन्सीका साथीहरूको मौखिक जानकारी अनुसार हामीहरूले फाइल दर्ता त्यहाँ पनि गर्न थालेका छौँ भन्ने खालका कुराहरू उहाँले गर्नुभयो। अब तपाईँको मैले चाहिँ के गरेँ भने अब हामी सङ्घीय नर्म्स भनेको त सङ्घ तपाईँ सबैभन्दा पोलिटिकल्ली हायर लेभलको बढी हो, त्यसपछि प्रदेश हो, त्यसपछि स्थानीय तह हो। संवैधानिक दृष्टिकोणले तपाईँको सबभन्दा पहिला नीतिगत रूपमा कानुन रूपमा छिनोफानो गर्दै गर्दै लानुपर्छ। सङ्घको आधारमा प्रदेशले बनाउनुपर्छ, प्रदेशले तपाईँको प्रदेशको आधारमा स्थानीय तहहरूले कानुन बनाउनुपर्छ, नीति बनाउनुपर्छ भन्ने जुन संवैधानिक प्रावधान अनुसार हामी चल्नुपर्ने भएको हुनाले मैले कुन कुन प्रदेशले के के गरे भनेर तपाईँको सम्पर्क गर्ने, फोन गर्ने, बुझ्ने मैले चासो गरिनँ। जति यसमा छ त्यही मैले मात्रै हेरेँ र साथीभाइहरूलाई ठिकै छ त यहाँ काम बन्द छ भनेदेखि तपाईँहरूलाई काम चलाउनु छ भने खुलेको ठाउँबाट लिनुसम्म चाहिँ मैले भने। तर तपाईँको आधिकारिक रूपमा त किनभने नीतिगत निर्णय नभइकन, निर्देशिकाहरू तपाईँको नबनिकन, वर्तमान व्यवस्था टोटल्ली खारेज नभइकन हामीले तपाईँको यो जिम्मेवारी लिएका मान्छेले यसो गर उसो गर भनेर आधिकारिक भोइस बोल्न नमिल्ने भएको हुनाले तपाईँको अब 75 सालमा तपाईँको जुन यो कन्सल्टेन्सी दर्ताको कुरालाई चाहिँ स्थगित गरिएको सूचना त्यहाँ भित्तामा रहेछ। क्याबिनेटमा दुईटा प्रस्ताव पेश भएका देखेँ मैले, मेरोमा अलरेडी डकुमेन्ट छ। 108-9 पेजको एउटा तपाईँको सङ्घ प्रदेश र स्थानीय तहमा अधिकार बाँडफाँड गर्ने जुन प्रस्ताव हो नि सबै मन्त्रालयकोहरूको, त्यसमा शिक्षा मन्त्रालयको पनि छ होइन, त्यो क्याबिनेटमा पेश गरेको रहेछ गत 75 सालतिरै। त्यो पेश गरेको सँगसँगै तपाईँको अर्को निर्देशिका 75, यो 73लाई संशोधन गर्न भनेर एउटा निर्देशिका पनि बनाएको रहेछ 75को होइन, त्यो पनि तपाईँको क्याबिनेटमा पेश गरेको छ भन्ने कुरो मैले थाहा पाएँ। त्यसको मलाई त्यहाँ पनि राखिदिएको रहेछ कपी, हेरेँ मैले होइन। अब यसको प्रक्रिया मैले बुझेको के हो त भन्दाखेरि सबभन्दा पहिला तपाईँको अनबन्डलिङ जुन छ नि, सङ्घ प्रदेश र स्थानीय तहमा जुन अधिकारको लागि जुन प्रस्ताव पेश भयो क्याबिनेटमा, त्यो तपाईँको मन्त्री परिषदले निर्णय गर्नुपर्छ। त्यो निर्णय गरिसकेपछि अनि त्यसपछि त्यो निर्णय गर्नुको मतलब के हो त भन्दाखेरि तपाईँको यो परामर्श सेवालाई सङ्घले गर्ने हो कि गाउँपालिका नगरपालिकाहरूले गर्ने हो कि यो यही केशर महलले गर्ने हो भन्ने कुराको नीतिगत टुङ्गो लाग्छ। त्यो नीतिगत टुङ्गो लागिसकेपछि सेकेन्ड क्याटेगोरीमा आउने काम भनेको के हो त, निर्देशिका बनाउनु पर्यो। सङ्घले गर्ने हो भने सङ्घले बनाउनु पर्यो, प्रदेशले गर्ने हो भनेदेखि सङ्घको तपाईँको स्पष्ट नीति निर्देशनमा र कानुनको आधारमा होइन, अम्ब्रेला एक्टको आधारमा तपाईँको प्रदेशले बनाउनु पर्यो, प्रदेशको चाहिँ अम्ब्रेला ऐन कानुनको आधारमा उसले गाउँपालिका नगरपालिकाहरूले बनाउनु पर्यो। मैले बुझेको संवैधानिक व्यवस्था त्यही हो र यी दुईटै कुरा आजसम्म बस्दाखेरि तपाईँको क्याबिनेटले पास गरेको मलाई जानकारीमा छैन।
विश्वविद्यालयमा शैक्षिक एवं प्राज्ञिक वातावरणको लागि राजनीतिक प्रतिबद्धताको आवश्यकता पर्ने भन्दै उपसचिव केसीले प्रत्येक सङ्घीय प्रदेशमा विषयगत विश्वविद्यालय खोल्नको लागि सामुदायिक र निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिए। नेपाली शिक्षा प्रणालीले अभिभावक र विद्यार्थी दुवैको विश्वास जित्ने अवस्था नआएसम्म उच्च शिक्षा हासिल गर्न देशबाट बाहिर जान चाहने युवाहरूको सङ्ख्यामा कमी नआउने बताए।
राज्यले एब्रोड स्टडीको लागि ढोका खोलेको त धेरै वर्ष भइसक्यो होइन। 21 सालमै तपाईँको यो हाम्रो छात्रवृत्ति ऐन आएकै हो। 8-9 वर्षको दौडानमा 3-4 लाखभन्दा बढी विद्यार्थी गइसक्यो भनेर यो आज पनि लेख्नु भएको तपाईँहरूले, तपाईँको छापा लेखाएको छ होइन। राज्यले गरेको व्यवस्था अनुसार संवैधानिक व्यवस्थामा तपाईँको शिक्षालाई एउटा मानव अधिकारको रूपमा, नैसर्गिक अधिकारको रूपमा लिएको छ। कोही मान्छे म नेपालको एजुकेसन सिस्टममा होइन, म बाहिर गएर पढ्छु, बाहिर गएर पढाएर एउटा राम्रो खालको क्वालिटी एजुकेसन ल्याउँछ भनेर तपाईँको हाम्रो कानुनले के छेक्नु पर्यो। नछेक्दाखेरि त एउटा नर्म्स पार गरेर राज्यले दिएको जुन एउटा बार छ, त्यो एउटा ट्र्याक छ, त्यो ट्र्याक अनुसार त तपाईँको हामीले छेक्न सक्दैनौँ। कि कानुनी रूपमा नै त्यसलाई तपाईँको निषेध गरिदिनु पर्यो, कि त तपाईँको हामीले यस्तो एउटा कन्डुसिभ इन्भाइरोमेन्ट सिर्जना गर्नु पर्यो युनिभर्सिटीहरूमा, स्कुलहरूमा, ताकि तपाईँको साइप्रस होइन, नेपालका विश्वविद्यालयहरू, नेपालका कलेजहरू, नेपालका स्कुलहरू क्वालिटेटिभ छन्, त्यहाँभन्दा तपाईँको यहाँ सस्तो छ, त्यहाँभन्दा यहाँ एजुकेसन भरपर्दो छ। नेपालका युनिभर्सिटीमा पढेका विद्यार्थीहरू संसारभरि सेलेबल छन्, तिनीहरू रोजगारमा चाहिँ तपाईँको प्रवेश गर्न सक्छन्, नेपालमा पढेर पनि जापानका कुनै पनि ठाउँमा काम गर्न सक्छन् भन्ने खालको एसुरेन्स भन्छ नि, त्यो दिन सकेको खण्डमा अनि मात्रै तपाईँ हामीले बोलेको सार्थकता हुन्छ।